सातै प्रदेश सरकारले भोलि आइतबार ल्याउने आगामी आर्थिक वर्षको बजेटलाई अन्तिम रूप दिएका छन्। संघीय सरकारको अनुदान र आफ्नो आम्दानीलाई स्रोतको रूपमा लिएर प्रदेश सरकारले विगतका वर्ष जस्तै उद्योग, पर्यटन र कृषिलाई उच्च प्राथमिकता दिने गरी बजेटको तयारी गरेका छन्।
संघीय बजेटले प्रदेशमा जाने रकमको टुङ्गो लगाएसँगै सातवटै प्रदेशले आगामी आर्थिक वर्षको बजेटलाई अन्तिम रूप दिएका छन्। प्रदेश सरकारहरूले भोलि 1 असारमा आफ्नो प्रदेश संसदमा बजेट पेश गर्दैछन्। संघबाट प्रदेश सरकारलाई 97 अर्ब 56 करोड 4 लाख अनुदान उपलब्ध गराउने उल्लेख गरेको छ। प्रदेशहरूले बजेटमा सामाजिक सुरक्षादेखि जनताको लगानीमा जलविद्युत उत्पादन गर्ने सम्मका योजना समेट्दैछन्। अधिकांश प्रदेशको बजेट संघीय बजेटकै प्राथमिकता तथा सिद्धान्तसँग मेल खाने संकेत प्रदेश सरकारहरूले गरेका छन्। प्रदेश सरकारहरूले उद्योग, पर्यटन र कृषिलाई उच्च प्राथमिकता दिने तयारी गरिरहेका छन्। प्रदेश सरकारले ल्याउने बजेट विकासमुखी र रोजगारमूलक हुनुपर्ने प्रदेशवासीले अपेक्षा गरेका छन्।
सुदूरपश्चिम प्रदेशको बजेट भोलि आउँदैछ, जुन चाहिँ आउनुपर्ने बजेट जनताले चाहेको हामीले बाटोघाटो, खोला नाला तटबन्धनहरू अनि हामी शिक्षा, स्वास्थ्य, सामाजिकलाई पनि समेटेर अनि कृषि सम्बन्धी पनि सबै थोक हुने गरी यो बजेट चाहिँ आउनुपर्छ। जस्तै हाम्रो यो जल मौसम अहिले चाहिँ मौसम एकदम छ, यसलाई पनि जनताहरूको जुन कृषि सम्बन्धीमा अहिले पानीको धेरै समस्या हुन्छ खेतीपाती गर्न, यसलाई मध्यनजर कृषिलाई नै हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हाम्रो बजेट त कुनै पनि शर्तमा उत्पादनमुखी हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। जबसम्म हामीले उत्पादनमुखी बजेट बनाउँदैनौँ तबसम्म आर्थिक समृद्धि ल्याउन सक्दैनौँ। आर्थिक समृद्धि नल्याएसम्म अरू कुराहरू सोच्नु व्यर्थ हुन्छ। अब हेरौँ गरिब र निमुखाको लागि यो बजेटले कतिसम्म अँगालेको छ, कतिसम्म गरिब र निमुखालाई समेटेको छ, हेर्न बाँकी छ।
प्रदेश सरकारले बजेटमा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत क्षेत्र प्राथमिकतामा परेको बताएको छ। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम अनुसार शिक्षा, खेलकुद, युवा तथा सामाजिक विकासतर्फका साथै भौतिक पूर्वाधार विकास तथा यातायात क्षेत्रमा पनि बजेटले प्राथमिकता पाउने देखिन्छ। गुणस्तरीय पूर्वाधार तथा उत्पादन अभिवृद्धि, रोजगारी, आय आर्जन, सामाजिक न्याय, समुन्नति र सुशासन अभिवृद्धिको उद्देश्यमा केन्द्रित भएर बजेट ल्याउन प्रदेशवासीले सुझाव दिएका छन्।
कृषि, सिँचाइ, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, रोजगारी र उद्यमशीलता, वातावरण संरक्षण, संस्कृतिको संरक्षण र पर्यटन प्रवर्धन, सुशासन र नागरिक सेवा लगायत सुरक्षा जस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ नीति तथा कार्यक्रममा समावेश गरेको खण्डमा चाहिँ राम्रो हुनेछ। त्यसै गरी खास गरी भन्नुपर्दा तराई मधेसमा चाहिँ गर्मी एकदम बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ हाम्रो प्रदेशको लागि वृक्षारोपण, खानेपानीहरू जस्ता महत्त्वपूर्ण कार्यहरूको लागि पनि नीति तथा कार्यक्रममा समेटिदिँदा एकदमै राम्रो र उत्कृष्ट हुने थियो भन्ने मलाई लाग्छ।
आउने बजेट चाहिँ समावेशी होस्, हैन, कुनै एक ठाउँलाई लक्षित नगरेर सुदूरपश्चिमका नौवटै जिल्लाहरूमा, नौवटै जिल्लाभित्रका पालिकाहरूमा समानान्तर तरिकाले र विशेष गरी शिक्षा, स्वास्थ्य र दैनिक उपभोग्य जस्तै विकास निर्माणका कामहरूमा यो बजेट बढी फोकस होस्।
कतिपय प्रदेशले सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालनको योजना बनाएका छन् भने स्वरोजगार र उद्यमशीलता विकासका कार्यक्रमलाई पनि बजेटले प्राथमिकता दिने तयारी छ। गरिबी निवारण, जलविद्युतका माध्यमबाट उज्यालो प्रदेश निर्माण, रोजगारी सृजना र शिक्षा तथा स्वास्थ्यमा पनि प्रदेशहरूले बजेट छुट्याउने तयारी गरिरहेका छन्।